Hello, welcome to प्रकृतिका कुरा युट्युब च्यानल। हजुरहरूको प्रकृति बहिनी आइसकेकी छिन् अर्को विषयको क्वेसन एन्सरहरू डिस्कस गर्न र आजको विषय छ Identity, Inequality and Intersectionality, subject code SO 584 for TU MA Sociology third semester। र भोलिको इक्जाम, टियुको सोसियोलोजीको थर्ड सेमेस्टरको इक्जाम सुरु हुँदैछ। त्यसको लागि सबैलाई all the very very best। र आज हामी चाहिँ यो इन्टरसेक्सनालिटीतर्फ लागौँ। मैले यो अडियो पहिला पनि रेकर्ड गरेको थिएँ, तर साउन्ड डिस्टर्ब आयो, अनि फेरि मैले आज फेरि रि-रेकर्ड गर्दैछु र विषयवस्तुतर्फ लागौँ। सुरुमा अब हामीले बुझ्नु पर्यो इन्टरसेक्सनालिटी भनेको के हो, कसले सुरुवात गर्नुभएको हो, कहाँबाट आएको हो भनेर बुझ्नु पर्यो। इन्टरसेक्सनालिटी भन्नाले एउटै व्यक्तिले एउटै समयमा जात, वर्ग, लिङ्ग, उमेर, भाषा, धर्म, राष्ट्र, यौनिकता यिनी आदि जस्ता धेरै आधारमा असमानता र उत्पीडन अनुभव गर्ने प्रक्रियालाई जनाउँछ। यसलाई अलग अलग गरेर बुझ्न सकिँदैन, बरु यी सबै आपसमा जोडिएका हुन्छन् भनेर चाहिँ इन्टरसेक्सनालिटीले भन्छ भनेर बुझ्नु पर्यो। कुनै पनि मानिस एउटा मात्रै आधारमा पिछडिएको हुँदैन, मार्जिनलाइज्ड भएको हुँदैन, भेदभाव सहन परेको हुँदैन। त्यो भेदभाव सहनुको पछाडि धेरै कारणहरू छन्, एउटा मात्रै कारणले गर्दाखेरि पिछडिएको वर्ग भएको होइन भनेर चाहिँ यो इन्टरसेक्सनालिटीले भन्छ। अब हामीले कुनै पनि मानिसको वा वर्गको या कसैको डिस्क्रिमिनेसन वा मार्जिनालिटी चेक गर्नु पर्यो भने एउटा मात्रै फ्याक्टरलाई चेक गरेर हुँदैन, धेरै फ्याक्टरहरूलाई हेर्नुपर्छ भनेर यो नयाँ अवधारणा आएको छ। किम्बर्ले विलियम क्रेन्स एक अमेरिकी कानुनविद तथा नारीवादी विचारक हुन्। उनले सन् 1989मा Demarginalizing the Intersection of Race and Sex भन्ने उनको आर्टिकलमा इन्टरसेक्सनालिटीको अवधारणा ल्याएकी थिइन्। भन्नाले अब इन्टरसेक्सनालिटी सुरुवात गरेको व्यक्ति को हुन् त भन्दा किम्बर्ले विलियम क्रेन्स भनेर हामीले बुझ्नु पर्यो। र पछि उनले 1991को म्यापिङ the margins भन्ने अर्को आर्टिकलमा यसलाई अझ विस्तार गर्दै कानुन, नारीवादी आन्दोलन र जातिवाद विरोधी आन्दोलनले काला महिलाहरूको अनुभवलाई बेवास्ता गरेको कुरा स्पष्ट पारिन्। किम्बर्ली क्रेन्सले विशेष गरी काला महिलाहरूको लागि आफ्नो खोज अनुसन्धान गरेकी छन् र काला महिलाहरू किन पिछडिएका छन् त, किन दुःख पाइरहेका छन् उनीहरूले भनेर त्यसको बारेमा अनुसन्धान गर्ने क्रममा उनले इन्टरसेक्सनालिटी शब्द चाहिँ आफ्नो आर्टिकल मार्फत सुरुवात गरेकी हुन्। अब क्वेसनमै जानु पर्यो हामी। क्वेसन के कसरी आउन सक्छ भन्दाखेरि define intersectionality according to Walby et al 2012 and Luitel 2015 and differentiate between structural and political intersectionality according to Crenshaw 1989 भनेर क्वेसन छ। बहुआयामिकतालाई परिभाषित गर्नुहोस् वाल्बी र उनका सहकर्मी 2012 र लुइटेल 2015 तथा संरचनागत र राजनैतिक बहुआयामिकता बीच भिन्नता छुट्याउनुहोस् क्रेन्स 1989 भनेर चाहिँ यसरी क्वेसन छ। हामीलाई अब क्रेन्सले इन्टरसेक्सनालिटीको बारेमा सुरु त गर्नुभयो, तर उहाँको अब कन्सेप्टलाई अरू धेरै समाजशास्त्रीहरूले पढेर बुझेर चाहिँ आफ्नो तर्फको अवधारणा पनि दिनुहुन्छ। त्यस्तै गरी यहाँ हामीलाई क्वेसनमा चाहिँ वाल्बी एट अल को अनुसारको इन्टरसेक्सनालिटी कन्सेप्ट के हो र युवराज लुइटेलको अनुसारको इन्टरसेक्सनालिटीको कन्सेप्ट के हो त्यो लेख्नुहोस् भनेर चाहिँ हामीलाई क्वेसन सोध्दछ। र हामी वाल्बी एटलका अनुसार इन्टरसेक्सनालिटीको एप्रोच कस्तो रहेछ त्यो बुझौँ है त। Walby et al, according to Walby et al, intersectionality भन्नाले असमानताका प्रणालीहरू, के केले गर्दा असमानता हुन्छ त? लिङ्गको आधारमा, जातको आधारमा, वर्ग, धर्म, उमेर, यौगिकता, यी सबै प्रणालीहरू एकअर्कासँग जोडिएका छन्। एउटै व्यक्तिले बहुआयामिक उत्पीडन भोग्छन् जसलाई अलग अलग गरेर बुझ्न सकिँदैन भनेर चाहिँ वाल्बीले भन्नुहुन्छ। र अर्को के भन्नुहुन्छ त भन्दा असमानताका सबै आधारहरूलाई बराबरी महत्त्व दिनुपर्छ, नत्र एउटा पक्ष मात्र।
हावी हुन्छ। इन्टरसेक्सनालिटीले पावर, शक्ति र इनइक्वालिटी, असमानतालाई कसरी समाजमा पुनः उत्पादन गरिन्छ भन्ने देखाउँछ। यसले असमानतालाई केवल लिङ्ग र वर्गको आधारमा मात्र होइन, सम्पूर्ण सामाजिक सम्बन्धमा हेर्दछ। नीति निर्माण वा सामाजिक विश्लेषण गर्दा विभिन्न पहिचानलाई जोडेर बुझ्नुपर्ने कुरा दिन्छ। यसलाई बिना हाइरार्की, उच निचको रूपमा नहेरेर समानान्तर र एक आपसमा जोडिएका प्रणालीहरूको रूपमा बुझिन्छ। इन्टरसेक्सनालिटीले कुनै पनि कुराहरूलाई तलमाथि, उच निच, हाइरार्कीमा राखेर यसले गर्दैन, सबै पक्षहरूलाई समानान्तर रूपमा एकअर्कासँग जोडिएको छ भनेर बुझिनु पर्छ, बुझिन्छ भनेर यसरी वाल्बीले आफ्नो इन्टरसेक्सनालिटीको कन्सेप्ट दिनुहुन्छ। र अर्को छ लुइटेलका अनुसार, युवराज लुइटेलका अनुसार इन्टरसेक्सनालिटीको अवधारणा। एकोर्डिङ टु लुइटेल, इन्टरसेक्सनालिटी गतिशील सामाजिक प्रक्रिया हो जसले व्यक्तिको पहिचान र अनुभवलाई जनाउँछ। पहिचान स्थिर हुँदैन, बरु समय, स्थान, सामाजिक सम्बन्ध अनुसार फेरिने जस्तो परिवर्तनशील हुन्छ। एकै व्यक्तिमा जात, वर्ग, उमेर, लिङ्ग, विवाह, भाषा, राष्ट्र, यौनिकता आदि सबै जोडेर असमानता सिर्जना गर्दछन्। कुनै पनि एउटा मात्रै कारणले गर्दाखेरि असमानता भएको हुँदैन। असमानताले महिलाहरूमा मल्टिडाइमेन्सनल सबोर्डिनेसन, बहुआयामिक उत्पीडन ल्याउँछ। एउटा अब जस्तै इक्जाम्पलमा महिला, कस्तो महिला त काला जातिको महिला, अझै कस्तो महिला, कम पढेको महिला, बेरोजगार महिला, बेरोजगार कम पढेको काला जातिको महिला भनेर चाहिँ उनीहरूलाई यसरी उत्पीडनमा पारिन्छ। महिला मात्र भएर उनीहरू उत्पीडनमा परेको होइन। उनीहरू केवल महिला मात्र भएर, महिला भएर मात्र होइन कि अरू पहिचानको आधारमा पनि शोषित हुन्छन्। इन्टरसेक्सनालिटीले महिलाको सामाजिक अवस्था बुझ्न विस्तृत दृष्टिकोण दिन्छ। यसले महिला अधिकार, असमानता र न्यायको नयाँ विमर्श खोल्छ। जस्तो कि अब कुनै एउटा महिला लिगौँ होइन, उनी अब अलि तल्लो जातको महिला हुन् र अलिकति अनपढ छिन् भने गाउँमा केही तालिमको अपर्च्युनिटी आयो या अरू केही सिप सिक्ने अपर्च्युनिटी आयो भन्दा भने एक त उनी तल्लो जातकी हुन्, त्यसै रेसियल आधारमा उनलाई डिस्क्रिमिनेट गरिने भयो। अर्को फेरि रेसियल आधारमा डिस्क्रिमिनेट नगरे पनि उनले अलिक कम पढेकी छिन्, उनलाई केही पनि ज्ञानै छैन, केही बुझ्दा नि बुझ्दैनन् भने उनले सिप सिक्ने, लेख्ने, टेक्निकल काम सिक्ने पनि अलि कम उस हुन्छ, पोटेन्सियल हुन्छ भनेर यसरी पनि यदि उनी तल्लो जातकी पनि छिन्, उनलाई केही शिक्षाको अनुभव पनि छैन र उनमा कन्फिडेन्स पनि छैन भने उनी एउटा कुराले मात्र होइन कि अरू सबै कुराले गर्दा उनी पछाडि पर्छिन् भनेर चाहिँ यसरी बुझ्नुपर्छ। यसले महिला अधिकार, समानता र न्यायको नयाँ विमर्श खोल्छ। समाजका संरचना र सम्बन्धहरू बुझ्दा एकैसाथ धेरै पहिचानलाई जोडेर बुझ्नुपर्ने आवश्यकतामा जोड दिन्छ भनेर चाहिँ युवराज लुइटेलले आफ्नो इन्टरसेक्सनालिटीको अवधारणा दिनुहुन्छ। र अर्को क्वेसनको अर्को पार्ट के थियो भन्दा स्ट्रक्चरल इन्टरसेक्सनालिटी र पोलिटिकल इन्टरसेक्सनालिटी यिनीहरूको बिचको डिफ्रेन्स भन्नुहोस् एकोर्डिङ टु क्रेन्स भनेर अर्को क्वेसन थियो। अब यसमा सुरुमा स्ट्रक्चरल इन्टरसेक्सनालिटीले के भन्छ भन्दा समाजका संस्थागत र संरचनागत प्रणालीहरूले बहुआयामिक पहिचान भएका व्यक्तिहरूलाई सम्बोधन गर्न नसक्ने अवस्थालाई जनाउँछ। म फेरि दोहोऱ्याउँछु है, स्ट्रक्चरल इन्टरसेक्सनालिटीले समाजका संस्थागत र संरचनागत, इन्स्टिट्युसनल र स्ट्रक्चरल प्रणालीहरूले बहुआयामिक पहिचान भएका व्यक्तिलाई सम्बोधन गर्न नसक्ने अवस्थालाई जनाउँछ। समाजमा भएका सबै इन्स्टिट्युसन्स र स्ट्रक्चरहरूले मल्टिपल आइडेन्टिटिज बोकेका व्यक्तिहरूलाई सबै एकैचोटि समान रूपमा सम्बोधन गर्न सक्दैनन् भनेर भन्छ स्ट्रक्चरल इन्टरसेक्सनालिटीले। अब जस्तो अमेरिकी समाजको एउटा इक्जाम्पल यहाँ दिएको छ, घरेलु हिंसाबाट पीडित महिलाका लागि सेल्टर घर हुँदा गैर अङ्ग्रेजी बोल्ने आप्रवासी वा गरिब महिलालाई प्रवेश गर्न नदिने प्रवृत्ति देखियो भनेर चाहिँ क्रेन्सले भन्नुहुन्छ। के भन्न खोजेको भन्दाखेरि यो घरेलु हिंसाबाट उत्पीडन भएका महिलाहरूलाई उद्धार गर्नका लागि उद्धार गृहहरू, सेल्टरहरू त छन्, तर त्यहाँ के गरिन्छ भन्दाखेरि यदि कोही महिला घरेलु हिंसाबाट पीडित छिन् तर उनलाई इङ्ग्लिस बोल्न आउँदैन भने उनलाई त्यो सेल्टरमा राखिँदैन, वा कुनै रेफ्युजी छन्, आप्रवासी छ, गरिब महिलाहरू छ, उनीहरूलाई प्रवेश गर्न दिएन। यसरी चाहिँ स्ट्रक्चरले, समाजको स्ट्रक्चर हो नि त यो गृहहरू त, सुधार गृहहरू या संरक्षण गृहहरू, त्यही स्ट्रक्चरहरूले एउटामा घरेलु हिंसा मात्रै भएर आएकालाई राख्ने रे, तर घरेलु हिंसा छ, इङ्ग्लिस बोल्दैनन् भने नराख्ने भनेर चाहिँ यसरी रेस, जात, ल्याङ्ग्वेजको अनुसारबाट पनि भेदभाव हुन्छ। स्ट्रक्चरल इन्टरसेक्सनालिटीले सबै व्यक्तिहरूलाई, सबै आइडेन्टिटी भएका व्यक्तिहरूलाई सम्बोधन गर्न सक्दैन भनेर चाहिँ यसरी इक्जाम्पल बुझ्नु पर्यो। जस्तो शिक्षाको क्षेत्रमा पनि हुन सक्यो, धर्मको क्षेत्रमा पनि हुन सक्यो, राजनीतिको क्षेत्रमा पनि हुन सक्यो। हामीले नेपाली समाजमा जोडेर चाहिँ यसको इक्जाम्पलहरू पनि दिन सक्नुपर्छ। पोलिटिकल इन्टरसेक्सनालिटी छ है अर्को। पोलिटिकल इन्टरसेक्सनालिटी भन्नाले नारीवादी आन्दोलन वा जातिवाद विरोधी आन्दोलनहरूले महिलाहरूको बहुआयामिक अनुभवलाई व्यवस्था गर्ने अवस्था हो भनेर चाहिँ पोलिटिकल इन्टरसेक्सनालिटीमा क्रेन्सले भन्नुहुन्छ। जस्तो उदाहरणको लागि कालो महिलाको घरेलु हिंसा उजागर गर्दा काला समुदायको छवि कमजोर हुन्छ भन्ने कारणले यो विषयलाई उठाउन नदिएर यसले कालो महिलालाई अझै अदृश्य बनाउँछ भनेर चाहिँ यसरी उदाहरण दिनुहुन्छ। र निष्कर्षमा हामीले के भन्नु पर्यो भन्दा वाल्बी एटल 2012ले इन्टरसेक्सनालिटीलाई असमानताका प्रणालीहरू आपसमा जोडिएका तर समानान्तर हुने भनेर देखाउँछन्। र लुइटेलका अनुसार इन्टरसेक्सनालिटीले व्यक्तिलाई व्यक्तिको पहिचान बनाउने गतिशील सामाजिक प्रक्रिया हो भनेर भन्छन् लुइटेलले। र क्रेन्सले स्ट्रक्चरल र पोलिटिकल इन्टरसेक्सनालिटी मार्फत के भन्नुभयो भन्दा संरचनागत नीतिहरू र राजनीतिक आन्दोलनहरूले बहुआयामिक पहिचानलाई सम्बोधन गर्न नसक्दा महिला अझ बढी उत्पीडित भए। र फेमिनिस्ट मुभमेन्टहरूले धेरै व्हाइट वुमेनहरूको कुरा मात्रै सुन्यो, व्हाइट वुमेनको, ब्ल्याक वुमेनको कुरा सुनेन। र अरू सिभिल राइट मुभमेन्ट या अरू कुनै राजनीतिक आन्दोलनहरूले पनि रेसियल इस्युजहरूलाई मात्र लियो, रेसियल इस्युजहरूलाई मात्र इम्पोर्टेन्स दियो, तर त्यो रेसभित्रको पनि काला जातिको महिलाहरूको कुराहरूलाई इम्पोर्टेन्स दिएन र यही कारणले गर्दाखेरि महिलाहरू उत्पीडनमा भए भनेर चाहिँ यसरी क्रेन्सले भन्नुहुन्छ। र यो क्वेसन चाहिँ यति नै थियो। अब लागौँ अर्को क्वेसनतिर। अब चाहिँ क्रेन्सले भनेको अर्को क्वेसनतिर, अर्को भनाइतिर लागौँ है त। Violence that women experience is often shaped by multiple dimensions of their identities, such as gender and race. Following Crenshaw's observation of American society, illustrate this statement भनेर अर्को क्वेसन छ। महिलाहरूले अनुभव गर्ने हिंसा प्राय लैङ्गिकता र प्रजातीयता जस्ता तिनको पहिचानका बहुआयामद्वारा ढाँचाबद्ध हुन्छ। क्रेन्सले अमेरिकी समाजलाई गरेका दृष्टिगोचरको अवलम्बन गर्दै यस कथनलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। महिलाले अनुभव गर्ने हिंसा प्राय लैङ्गिकता र प्रजातीयता जस्ता तिनको पहिचानका बहुआयामद्वारा ढाँचाबद्ध हुन्छ। क्रेन्सले अमेरिकी समाजलाई गरेका दृष्टिगोचरको अवलम्बन गर्दै यस कथनलाई उदाहरणसहित प्रष्ट गर्नुहोस् भनेर भनेको छ। अब क्रेन्सले के भन्नुभएको छ भन्दाखेरि महिलामा हुने, महिलाले अनुभव गर्ने हिंसा एउटा मात्रै कारणले गर्दा भएको होइन, उनीहरूको बहुआयामिक आइडेन्टिटीहरूले, मल्टिपल आइडेन्टिटिजहरूले गर्दाखेरि उनीहरूमा घरेलु हिंसा भएको हो भनेर भन्नुभयो। जस्तो कि यदि एउटा महिला छिन्, उनी बेरोजगार छिन् र उनीसँग केही शिक्षा पनि छैन, उनी अलि गरिब छन् र उनी काला जातिको छन् भने उनलाई धेरै हिंसा भोग्नुपर्छ। उनले एउटा मात्रै महिला मात्रै भएको कारणले गर्दाखेरि हिंसा भोग्नु परेको होइन। यदि उनी एजुकेटेड हुन्थिन्, उनी इम्प्लोइड हुन्थिन् भने उनी त्यो हिंसाबाट बाहिर निस्किन सक्थिन्। तर आफूलाई बचाउन नसक्ने हुनाले उनीहरूले हिंसा खेप्नुपर्छ। महिला मात्रै भएर होइन, उनीहरू कमजोर पनि भएर, उनीहरू अशिक्षित भएर, उनीहरू बेरोजगार भएर, उनीहरूले आर्थिक आफ्नो स्थिति कमजोर भएर चाहिँ उनीहरूले हिंसा खेप्नु परेको हो भनेर किम्बरले क्रेन्सले भन्नुहुन्छ।
किम्बर्ले क्रेन्सको अनुसार अल्पसङ्ख्यक काला महिलाहरूले घरेलु हिंसा, बेरोजगारी र गरिबीको सामना गर्छन्, जसले उनीहरूको जीवनलाई बहुस्तरीय अधीनतामा पार्छ। काला महिलाहरू घरमा हिंसाको शिकार हुन्छन्, जसमा नियमित हिंसा र बहुस्तरीय दमन समावेश छ, जसले उनीहरूको बौद्धिक क्षमता र रोजगारीलाई सीमित पार्दछ। यहाँ नियमित हिंसा भनेको चाहिँ डेली जुन भोइलेन्स हुन्छ, जस्तो कि ब्याटरिङ, कन्स्टेन्ट बाई बिटिङ या अब रेगुलर रूपमा चाहिँ उनीहरूलाई हिंसा गरिनेवाला नियमित हिंसा भयो। र बहुस्तरीय दमन भनेको चाहिँ अलि बहुस्तरीय मल्टिडाइमेन्सनल सबोर्डिनेसन, जस्तो कि रेप या simple beating by classmates or friends or siblings, जे पनि हुन सक्यो, त्यो भन्न खोजेको। एउटा रेप, अर्को चाहिँ ब्याटरिङ भन्न खोजेको है। यसले उनीहरूको बौद्धिक क्षमता र रोजगारीलाई सीमित पार्छ। क्लास एक्सप्लोइटेसन, वर्गीय दमनले काला महिलाहरूको रोजगारी, जीविकोपार्जन र सामाजिक व्यवहारलाई प्रभावित गर्छ, जसमा रेसिजम र जेन्डर, नस्लवाद र लैङ्गिकताले मुख्य भूमिका खेल्छ। क्लास एक्सप्लोइटेसन पनि काला महिलाहरूले सहनुपर्छ, जसले चाहिँ रोजगारी, जीविकोपार्जन र सामाजिक व्यवहारलाई प्रभावित पार्छ भनेर भन्नुभएको छ। महिलाहरूको अनुभवलाई आकार दिनमा रेसले महत्त्वपूर्ण भूमिका खेल्छ, जसले आर्थिक स्थिति, रोजगारीको पहुँच र घरेलु दायित्वलाई जटिल बनाउँछ। क्लास स्ट्रक्चर र रेसिजम, वर्गीय संरचना र नस्लवादलाई अलग गरेर हेर्न सकिन्न, किनभने यी दुवैले महिलाहरूको अनुभवलाई आकार दिन्छन् र दमनका संरचनाहरू मुख्य कारक हुन्। दमनका संरचनाहरूका मुख्य कारक नै के हुन् त भन्दा वर्ग संरचना र रेसिजम हो भनेर चाहिँ भन्नुहुन्छ। सुधार आन्दोलनहरू प्राय पश्चिमी महिलाहरूका लागि मात्र बढी केन्द्रित हुन्छन्, जसले गर्दा काला महिलाहरूको राजनीतिक विभाजनलाई उजागर गर्छ भनेर मैले यो अघि नै पनि एक्सप्लेन गरेको थिएँ। राज्यले घरेलु हिंसाका लागि प्रावधान राखेको छ। अमेरिकी राज्यले घरेलु हिंसाका लागि प्रावधान राखेको छ, तर रेसियल डिस्क्रिमिनेसन, नस्लभेदका कारण अल्पसङ्ख्यक महिलाहरू विरुद्ध भेदभाव हुन्छ र विगतका प्रयासहरू यसैले गर्दा असफल भएका छन् भनेर क्रेन्सले भन्नुहुन्छ। काला महिलाहरूविरुद्ध हिंसा नस्लवादको अभिव्यक्ति हो, जसमा लैङ्गिक प्रभुत्व र पुरुषहरूको दमन, रेसियल डिस्क्रिमिनेसन उत्पन्न हुन्छ। राज्यले रेसियल डिस्क्रिमिनेसनमा फोकस गर्छ, तर फोकस गरे पनि व्हाइट रेसले धेरै इम्पोर्टेन्स पाउँछ as compare to the black race। अनि ब्ल्याक रेस यसै पिछडिएको हुन्छ र त्यसमा पनि यो पुरुष प्रधान समाज भएकोले त्यहाँ काला जातिका पुरुषहरूले महिलाहरूलाई यसै नै दमन गर्ने भए र यसरी चाहिँ उनीहरू राज्यबाट पनि शोषित हुन्छन्, आफ्नै जातबाट पनि शोषित हुन्छन् र आफ्नै परिवारबाट पनि शोषित हुन्छन् भनेर चाहिँ क्रेन्सले भन्नुहुन्छ। अनि अमेरिकी समाजमा महिलाहरूले भोग्ने हिंसा बहुविध आयामहरूबाट आकारित हुन्छ, जसमा सेक्स, रेस र क्लास जस्ता पहिचानहरूले अन्तर्सम्बन्धित रूपमा भूमिका खेल्छन् भनेर चाहिँ क्रेन्सले भन्नुहुन्छ। र यो क्वेसन पनि यति नै थियो। के के कुराहरूले गर्दा चाहिँ महिलाहरूले हिंसा, स्पेसली काला जातिका महिलाहरूले हिंसा सहनु परेको छ। एउटा मात्रै कुरा भएर उनीहरूमा हिंसा हुँदैन, काला जातिका महिलाहरू उत्पीडनमा परेका होइनन्, धेरै कुराहरूले गर्दाखेरि हिंसा सहनु परेको हो भनेर चाहिँ क्रेन्सले भन्नुहुन्छ। र यो क्वेसन यति थियो। अब लागौँ अर्को क्वेसनतर्फ। र इन्टरसेक्सनालिटी बुझ्दाखेरि हामीले बुझ्नुपर्ने अर्को एउटा टर्म छ, इसेन्सियलिस्ट पर्सपेक्टिभ र कन्स्ट्रक्सनिस्ट पर्सपेक्टिभ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसमा क्वेसन यस प्रकार छ, what are the essentialist and constructionist arguments on the making and unmaking of ethnic boundaries, explain according to Weimer 2008 भनेर चाहिँ क्वेसन आउँछ, जनजातीय सीमाको निर्माण र अपनिर्माणमा मूलवादी एवं निर्माणवादी तर्कहरू के के छन्? मूलवादी दृष्टिकोण र निर्माणवादी दृष्टिकोण भनेको के के हो जनजातीय सीमाको कुराहरू बुझ्दाखेरि वर्णन गर्नुहोस् विमर 2008 का अनुसार भनेर चाहिँ यहाँ क्वेसन सोधिएको छ। एन्ड्रियास विमर एक अमेरिकी समाजशास्त्री तथा त्यहाँको क्यालिफोर्निया विश्वविद्यालयमा समाजशास्त्र विभागका प्राध्यापक हुन्। उनीद्वारा American Journal of Sociology volume 113 मा लिखित लेख The Making and Unmaking of Ethnic Boundaries: A Multilevel Process Theory 2008 ले जनजातीय सीमाको निर्माण र अपनिर्माणमा मूलवादी र निर्माणवादी तर्कलाई सविस्तारित ढङ्गबाट विश्लेषण गरेको छ भनेर चाहिँ मैले यो बुकबाट सरसर्ती पढेँ, राइटरको बारेमा अलिकति लेख्नु पर्यो भने भनेर। र अघिसम्म हामीले कुनै पनि व्यक्ति वा महिला कुनै पनि एकजना भनेर हामीले अघिसम्म बुझिरहेको थियौँ। अब अहिले चाहिँ के भयो भन्दा जनजाति, अब हामी एक लेभल माथि उठेर अब जाति, जातहरूमा पनि कसरी उनीहरूलाई मार्जिनलाइज गरिएको हुन्छ, कसरी उनीहरूलाई डिस्क्रिमिनेट गरिएको हुन्छ, कसरी जातहरू जनजातिहरू पनि पिछडिएका हुन्छन् भनेर अब हामीले त्यहाँ त्यसरी बुझ्नुपर्छ भनेर विमर, एन्ड्रियास विमरले कन्स्ट्रक्टिभ र इसेन्सियालिस्ट, कन्स्ट्रक्टिभिस्ट र इसेन्सियालिस्ट पर्सपेक्टिभहरू को बारेमा भन्नुभएको छ है। र सुरुमा इसेन्सियालिस्ट पर्सपेक्टिभ, यसलाई मूलवादी दृष्टिकोण पनि भनिन्छ र आवश्यकतावादी दृष्टिकोण पनि भनेर बुझिन्छ है। र आवश्यकतावादीहरू विश्वास गर्छन् कि जातीय समूहका विशेषताहरू, इथनिक ग्रुप्स, जन्मजात र सामाजिक र सांस्कृतिक आधारमा फरक फरक हुन्छन्। इथनिक आइडेन्टिटिजहरू जन्मजात वा स्थायी वा सामाजिक र सांस्कृतिक आधारमा फरक फरक हुन्छन्। जातीय पहिचानहरू स्थिर पहिचानहरू हुन्छन्, समान र पुस्तौँदेखि पुस्तासम्म सर्ने जस्तो देखिन्छ मूलवादी दृष्टिकोणमा। मूलवादी दृष्टिकोण भनेको चाहिँ, मूलवादी दृष्टिकोणले के भन्छ भन्दाखेरि कुनै पनि के अरे इथनिक ग्रुप्सको आइडेन्टिटी एउटै हुन्छ, उनीहरू के अरे जन्मजात एक पुस्तादेखि अर्को पुस्तामा सर्छ र सामाजिक र आर्थिक आधारमा फरक फरक हुन्छन् जातको आइडेन्टिटीहरू भनेर चाहिँ इसेन्सियलिस्ट पर्सपेक्टिभले भन्छ। अनि जातीय समूहले सांस्कृतिक र जैविक आधार दिन्छ। संस्कार, मूल्य, विश्वास र व्यवहारले समूहको पहिचान निर्माण गर्छ। कहिलेकाहीँ जैविक विशेषताहरू, बायोलोजिकल फिचर्सहरू पनि जोडिन्छ एथनिक आइडेन्टिटीहरू बुझ्दाखेरि भनेर बुझ्नु पर्यो। जातीय समूहहरूले सांस्कृतिक र जैविक आधार दिन्छ भनेको अब जस्तै कुनै पनि जनजाति, कुनै पनि समूह, जनजातीय समूहको बारेमा बुझ्नु पर्यो भने अब उनीहरूको संस्कृति के हो त, के लगाउँछन्, के बोल्छन्, के संस्कृतिहरू फलो गर्छन् र अर्को चाहिँ बायोलोजिकल पनि हुन्छ, कहिलेकाहीँ जैविक पनि हुन्छ भनेर चाहिँ बुझिन्छ। जस्तो कि अब ब्राह्मण क्षेत्रीहरूको भए, ब्राह्मणहरूको भए चुच्चो नाक भनेर अलिकति त्यो जैविक रूपमा हेरिन्छ र मगर, राई, गुरुङहरूको चाहिँ थेप्चो नाक भनेर बुझिन्छ नि त। त्यस्तै बायोलोजिकल फिचर्सहरू पनि जोडिन सक्छ आइडेन्टिटी, इथनिक आइडेन्टिटिजहरूको कुरा गर्दाखेरि भनेर भन्नु पर्यो। र जातीय समूहहरूले असमानतालाई जन्माउँछ वा औचित्य दिन्छ। मूलवादी दृष्टिकोणले जातीय भिन्नतालाई प्राकृतिक देखाएर सामाजिक असमानता र भेदभावलाई औचित्य दिन सक्छ भनेर चाहिँ मूलवादी आर्गुमेन्टले, मूलवादी दृष्टिकोणले भन्छ। कहिलेकाहीँ जातिहरूको आइडेन्टिटीहरू बुझ्ने क्रममा यो आइडेन्टिटिजहरूले चाहिँ कहिलेकाहीँ इनइक्वालिटीलाई पनि जन्म दिन सक्छ भनेर चाहिँ यो मूलवादी दृष्टिकोणले भन्छ। मूलवादी दृष्टिकोण अनुसार जातीय समूहहरूले प्राथमिक भावनाको विकास गर्छ। आइडेन्टिटिज सामाजिक रूपमा निर्माण भएको भए पनि, कुनै पनि पहिचानहरू सामाजिक रूपमा निर्माण भएको भए पनि मानिसहरूले यसलाई गहिरो भावनात्मक रूपमा आत्मसात गर्न सक्छन्, जसले समूहप्रति मजबुत लगाव सिर्जना गर्छ। जस्तो कि मूलवादी दृष्टिकोणले के भन्छ भन्दाखेरि कुनै पनि जातीय पहिचानले भावनात्मक रूपमा आत्मसात गर्न सक्छन्, मानिसहरूलाई एकदमै मजबुत लगाव सिर्जना गराइदिन सक्छ। ए अब यो हाम्रो मान्छे हो, यो हाम्रो जातको हो भनेर चाहिँ आफ्नोपन, हामी भन्ने भाव चाहिँ जागरुक गराउन सक्दछ भनेर यसरी इसेन्सियलिस्ट पर्सपेक्टिभले भन्छ। ल लागौँ अब कन्स्ट्रक्टिभिस्ट पर्सपेक्टिभतिर। कन्स्ट्रक्टिभिस्ट भनेको संरचनात्मक वा निर्माणवादी दृष्टिकोण भनेर हामीले बुझ्छौँ। यस दृष्टिकोण अनुसार सामाजिक रूपमा निर्माण भएको पहिचान नै जातीय पहिचानको रूपमा बुझिन्छ। जातीय पहिचानहरू एस्क्राइब्ड हुँदैनन्, जन्मजात आएका होइनन्, सामाजिक रूपमा निर्माण भएका पहिचानहरू हुन् भनेर कन्स्ट्रक्टिभिस्ट पर्सपेक्टिभले भन्छ। समाज र राजनीतिक भूमिका र प्रक्रियाहरूबाट जातीय समूहको पहिचान विकास हुन्छ। ऐतिहासिक घटना, राजनीतिक सङ्घर्ष, उपनिवेशवाद र माइग्रेसनले जातीय सीमाहरू निर्धारण गर्छन्। राजनीतिज्ञहरूले पहिचानलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न पनि सक्दछन् र यसलाई चेन्ज गर्न पनि सक्दछन् भनेर चाहिँ यसरी कन्स्ट्रक्टिभिस्ट पर्सपेक्टिभले भन्छ। जस्तो अब हिस्टोरिकल एक्टिभिटिज, त्यसपछि पोलिटिकल क्राइसिस, कोलोनियलिजम, माइग्रेसनले गर्दा यिनी कारणहरूले जातीय सीमाहरूलाई निर्धारण गर्छन् र त्यही अनुसार जातीय पहिचानहरूको निर्माण हुन्छ। भाषा, संस्कृति, इतिहास र प्रतीकहरूले जातीय सीमाहरू बनाउने, कायम राख्ने वा परिवर्तन गर्ने काम गर्दछन्। There is plasticity in the identity of ethnic groups according to constructivist perspective भनेर भन्छ। व्यक्तिहरूको पहिचान सन्दर्भ अनुसार परिवर्तन हुन सक्छ। यो जन्मजात पूर्व निर्धारित भएर स्थायी भएर बस्दैन भनेर चाहिँ कन्स्ट्रक्टिभिस्ट एप्रोचले भन्छ। अनि यही विमरले जस्तै बार्थले पनि, BARTH, बार्थ भन्ने अर्को समाजशास्त्री हुनुहुन्छ, उहाँको सीमा सिद्धान्त अनुसार पनि के बुझ्न सकिन्छ भन्दा जातीय समूहको परिभाषा अलगावमा होइन, सामाजिक अन्तर्क्रिया र सीमाको वार्ता मार्फत हुन्छ। समूहहरू सामाजिक प्रक्रियाबाट उदाउँछन् भनेर बार्थले पनि भन्नुहुन्छ। र अब यसको यो कन्स्ट्रक्टिभिस्ट र इसेन्सियलिस्टको कन्क्लुजनमा मैले अब के भन्नु पर्यो भन्दा मूलवादी वा आवश्यकतावादी दृष्टिकोण स्थिर हुन्छ, जन्मजात हुन्छ र परिवर्तन नहुने विशेषताहरू हुन्छन्। यस्तो आइडेन्टिटीमा असमानताको औचित्य दिन्छ र समूहको लगाव बलियो पार्छ मूलवादी दृष्टिकोणले भनेर बुझ्नु पर्यो। र निर्माणवादी वा संरचनात्मक दृष्टिकोण चाहिँ परिवर्तनशील हुन्छ, सामाजिक रूपले निर्माण हुन्छ, इतिहास र राजनीतिक प्रक्रियाहरूले प्रभावित भएको हुन्छ र जातीय सीमाहरू वार्ता र सन्दर्भमा आधारित हुन्छन् भनेर चाहिँ यसरी निर्माणवादी दृष्टिकोणले भन्छ भनेर बुझ्नु पर्यो। र यति नै थियो। कति बुझ्नुभयो, के के बुझ्नुभयो, बुझ्नु भएन भने कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो अडियो राम्रो लाग्यो भने पनि प्रतिक्रिया जनाइदिनु होला। र आजलाई यति। धेरै पढ्नुहोला, धेरै लेख्नुहोला, गर्मी छ, पानी टन्न पिउनुहोला र अल the very best. अनि बाई अनि thank you.